बहस यहाँ प्रस्तुत हुँदैछ। यसको लागि म यो सेसन सञ्चालन गर्नको लागि यस सेसनका सहजकर्ता सञ्चारकर्मी तथा सामाजिक अभियन्ता आदरणीय आशिष दुलालज्यूलाई म यहाँ अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
यति पनि बाँकी रहौँला भन्ठानेको थिइनँ मैले। धन्यवाद। सुरु गरौँ। नमस्कार। डिजिटल स्क्रिनले पारेको प्रभाव विषयक आजको यो बहस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको यो प्यानल डिस्कसन फोरममा म सहजीकरणको लागि यहाँ उपस्थित भएको छु। मेरो नाम आशिष दुलाल। डिजिटल स्क्रिनले पारेको प्रभाव भनेपछि म डिजिटल स्क्रिन खोज्दै थिएँ र मैले सबैभन्दा पहिला शब्दकोश खोजिनँ। गुगल पुरानो भयो, मैले एआईलाई सोधेँ, च्याट जिपिटी सँगै थियो। विद्युतीय माध्यमबाट सूचना देखाउने स्क्रिन हो। आजकल यो डिजिटल युगमा सामान्य र आवश्यक उपकरण हो। इन्टरनेट जडान भएपछि यसले झन् स्मार्ट यन्त्र जस्तो काम गर्छ र अनलाइन कन्टेन्टहरू देखाउँछ। आउनुहोस्, आज डिजिटल स्क्रिनले पारेको प्रभाव कस्तो छ, बालबालिकाहरूमा कस्तो प्रभाव पारेको छ र बालबालिकामा कस्तो प्रभाव पारेको छ भनेर हामी वयस्कहरू उम्कन पाउँदैनौँ। हामीले कस्तो प्रभाव फैलाइरहेका छौँ, सकारात्मक, नकारात्मक, नकारात्मक प्रभावलाई कसरी न्यूनीकरण गर्ने र सकारात्मक प्रभावलाई कसरी बरकरार राख्ने र अनलाइनको टाइम सेड्युल जसले हामीलाई बिगारिरहेको छ यसका विषयमा पनि आज हामी कुराकानी गर्नको लागि यहाँ उपस्थित भएका छौँ। म यतिखेर बहसका लागि निमन्त्रणा गर्न चाहन्छु जिल्ला प्रहरी कार्यालय मकवानपुरका साइबर ब्युरो प्रमुख श्यामकृष्ण श्रेष्ठज्यूलाई। त्यसै गरी बहसको अर्का वक्ता बहसकर्ता हुनुहुन्छ हेटौँडा उपमहानगरपालिका महिला बालबालिका महाशाखा प्रमुख विष्णु कुमारी लामिछाने, जो महिला र बालबालिकाका क्षेत्रमा हेटौँडा महानगरपालिकामा रहेर र बालमैत्री उपमहानगरपालिका घोषणाका निम्ति लामो समयदेखि अनवरत लागिरहनु भएको छ। त्यसै गरी हाम्रा अर्का वक्ता बहसकर्ता हुनुहुन्छ बाल अधिकारकर्मी झविन्द्र ग्यावाली, जो सिबिन बाल हेल्पलाइनका मकवानपुर संयोजक पनि हुनुहुन्छ र बालबालिकाका सवालमा र विशेष गरी मकवानपुरमा अहिले online security, cyber security, cyber क्राइमका सवालमा राम्रो सचेतना फैलाउने क्रममा एकजना अभियन्ता पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। हामीलाई बस्ने अनुमति छ नि है। विशेष गरी आजको यो बहस कला साहित्यसँग मात्र सम्बन्धित नभएर अहिलेको समसामयिक परिप्रेक्ष्यमा अथवा म जिल्लालाई मात्र जोड्ने हो भने मकवानपुर जिल्लामा हामी बालविवाहका सवाल भन्दैछौँ, घरेलु हिंसा, महिला हिंसा, सिसेक जसलाई हामी commercial sexual exploitation on children, बालबालिकामाथि भएको व्यावसायिक यौन शोषण, बालविवाह, अन्य जे जे जति तत्ततका हिंसा अथवा सामाजिक सवालका घटनाहरू छन् ती सबै सवालहरू हामीले देखिएका कारणहरू हुन्। यसको माध्यम चाहिँ डिजिटल स्क्रिन पनि हुनसक्छ भन्ने मूलधारबाट पनि हामी बहस गर्ने प्रयास गर्नेछौँ। यहाँहरू तिनैजना हजुरहरूको हातमा एउटा एउटा माइक रहनेछ, आफ्नो नजिक नजिक पाइक पर्ने माइक लिनुहोला। म सुरुवातमा नेपाल प्रहरीका श्यामकृष्ण श्रेष्ठज्यूलाई म यो सुरुवाती सवालबाट जोड्न चाहन्छु। डिजिटल स्क्रिन, अझ यसलाई अझ गहिरिएर भन्दाखेरि अहिले इन्टरनेट जोडिएको स्क्रिन, कम्प्युटर, ल्यापटप, मोबाइल लगायतका सामग्रीहरू र यसले पारेको प्रभावको विषयमा प्रहरीले कसरी हेरेको छ, प्रहरीको बुझाइमा यसको प्रभाव कस्तो छ?
धन्यवाद सरलाई।
यो डिजिटल स्क्रिनको प्रभाव पोजिटिभ भन्दा नि नेगेटिभतिर चाहिँ अहिलेका भाइ बहिनीहरू गइरहेको छन्। अब त्यो भाइ बहिनीहरूलाई चाहिँ अब भाइ बहिनीहरूले मात्र नभएर कि अभिभावकले पनि गाइडनेस गर्नुपर्ने देखिन्छ। अब हामीले कसरी हेर्ने भन्दा पनि अब 2063 ऐनले अहिलेसम्म त्यही ऐनले नै हामीले काम गरिरहेका छौँ। अब चाहिँ 10-12 वर्ष अगाडि बनेको त्यो ऐनले अहिले त अलिअलि कभर गर्न त गाह्रो छ, भए पनि त्यही ऐनले नै काम गरिरहेका छौँ। अब यसमा कसरी भने
प्रभाव चाहिँ नेगेटिभ अथवा नकारात्मक प्रभाव चाहिँ बढी मूल्याङ्कन भइरहेको छ नेपाल प्रहरीमा, यस्तो तथ्याङ्क छ।
नेगेटिभ चाहिँ भइरहेको छ। अहिले रिसेन्टली पनि अब 9-10 पढ्ने स्टुडेन्टहरू चाहिँ अब न्युड भएर चाहिँ भिडियो कल गरिदिने, अब आफू बन्द कोठामा एक्लै भएर न्युड भिडियो गरेको अरूलाई थाहा हुन्न भन्छन्, तर त्यही भिडियोले पनि अब त्यो बोयफ्रेन्डहरूले अब कलिलो उमेरमा परेर उनीहरूको लभ पर्छन् सर, लभ पर्छन् अनि एकदम ऊ बाहेक मेरो संसार कोही छैन भनेर चाहिँ भिडियो सेयर गर्छन्। त्यो सेयर गरेको भिडियोले चाहिँ भाइरल भइदिन्छ।
यो अहिले पनि यो बरकरार छ।
यो रिसेन्टली तपाईँको 5 डेज एगो, मतलब 5 दिन अगाडि मात्र नै एउटा।
हुन्छ, म हजुरसँग तथ्याङ्कको विषयमा आउँछु। हेटौँडा उपमहानगरपालिकाका हाम्रा विष्णुकुमारी लामिछानेज्यू यहाँ हुनुहुन्छ र हेटौँडा उपमहानगरपालिका भर्खरै मात्र हामी बालमैत्री उपमहानगर घोषित पनि भएका छौँ। बालमैत्री त एउटा नाम मात्रै हो, यसका पछाडि धेरै ठुलो जगमा टेकेर हामीले बनाएको एउटा घर हो। यद्यपि यो घरको मेन्टेनेन्स भने निरन्तर रूपमा दिगोपनामा हामी काम गरिरहेका छौँ। नकारात्मक सकारात्मक प्रभावका विषयमा चाहिँ कसरी चाहिँ डिजिटल स्क्रिनले बालबालिकाहरू अझ विशेष गरी महिला बालबालिकाहरूलाई पीडित बनाइरहेको छ र बालमैत्री हेटौँडा उपमहानगर चाहिँ कसरी काम गरिरहेको छ त यसका लागि?
धन्यवाद। हेटौँडा उपमहानगरपालिका गत फागुन 1 गते बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा भएको छ। 51वटा सूचकहरू पुरा गर्दै पालिकालाई बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गर्नमा यहाँहरू सम्पूर्णको आफ्नो तह र तब्काबाट जिम्मेवारपूर्ण भूमिका निर्वाह भएको छ। यो सवाल जुन डिजिटल स्क्रिनको प्रभाव महिला र बालबालिकामा कस्तो छ भन्ने सन्दर्भमा हामीले कसरी उपयोग गरेका छौँ व्यक्ति पछि फरक छ। हामीले सबै आम पब्लिकलाई चाहिँ यसको चाहिँ नकारात्मक प्रभाव भइरहेको छ भनेर पनि भन्न सक्ने अवस्था छैन। यसले चाहिँ सकारात्मक हिसाबमा जसले कसरी चाहिँ यसलाई प्रयोग गर्नुभएको छ, जसले सदुपयोग गर्नुभएको छ, आफ्नो पठन पाठनमा केही कुराहरू नजानेको कुराहरूमा विषयमा खोजी गर्नुभएको छ भने त्यस्तोलाई चाहिँ सकारात्मक हिसाबले यसले सहयोग गरिरहेको छ। जस्तै आफूले नजानेको कुराहरूमा शिक्षक साथमा हुनुहुन्न भने नबुझेको विषयहरूमा खोजी गर्ने बालबालिकाहरू पनि उत्तिकै हुनुहुन्छ, जसले आफूले आफूलाई नियन्त्रण गर्नुहुन्छ, सेल्फ कन्ट्रोल। अनावश्यक विषयहरूमा चाहिँ उहाँहरूले चासो राख्नुहुन्न, त्यस्तोलाई चाहिँ यसले राम्रो प्रभाव पारेको छ। त्यसै गरी यसले एकदम नराम्रो प्रभाव पनि पारेको छ, जसले यसलाई नै दुरुपयोग गर्नुभएको छ। यो डिजिटल स्क्रिन आफैमा चाहिँ नकारात्मक वस्तु चाहिँ होइन, यसलाई कसरी चलाइन्छ भन्ने विषयले नै यसले कस्तो प्रभाव पारेको छ भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ। कहीँ कतै बाबुआमाले छोराछोरीलाई राम्रो गाइडेन्स गर्न नसक्दा छोराछोरीहरू यसको दलदलमा फस्न पुगेका छन्। फ्रिडमको नाममा, स्वतन्त्रताको नाममा आफ्ना छोराछोरीहरूलाई, बाबु नानीहरूलाई यो यस्तो चिज हो, यसको उपयोग यसरी गर्नुपर्छ भन्ने चाहिँ अभिभावकीय शिक्षा हुन्छ नि, त्यो कुरा नभएको कारणले नै छोराछोरीहरू त्योबाट एकदम विचलित हुने। जस्तै जो अभिभावक अत्यन्तै व्यस्त हुनुहुन्छ, रोजगारीको सिलसिलामा होस् या व्यापार व्यवसायको नाममा होस्, व्यस्त रहने अभिभावकका बाबु नानीहरू बढी जसो डिजिटल स्क्रिनको प्रभावबाट अथवा असरमा चाहिँ परेको देखिन्छ भने जसको अभिभावकहरूले बालबालिकालाई निगरानी र संवाद निरन्तर रूपमा गर्नुहुन्छ, छोराछोरीले के गर्दैछन् भन्ने विषयमा जानकार हुनुहुन्छ, त्यस्तो खालको बालबालिकाहरूलाई यसको असर अलिकति कम परेको देखिन्छ।
हुन त अनलाइन सुरक्षाका विषयमा सचेतना तालिमहरू कार्यक्रमहरू पनि गरिरहेको हामीले अनुभव पनि गरेका छौँ। यद्यपि म म्याडमसँग फेरि एकछिनपछि आउँछु। बालबालिकाका क्षेत्रमा गैर सरकारी संस्थाको नजरमा जे काम भइरहेको छ अथवा बालबालिका बालबालिका भनिरहँदा र बालमैत्रीको सवाल उठाइरहँदाखेरि पनि अभिभावकहरू स्वयं डिजिटल स्क्रिनको प्रभावबाट अछुतो रहेनन् अथवा उनीहरू आफै नै यसको भुमरीभित्र छन् भने बालबालिकामाथि त झन् प्रभाव हुने नै भयो, होइन?
यसका सकारात्मक नकारात्मक प्रभावहरू र बालबालिका सँगसँगै वयस्कहरूमा पनि कस्तो प्रभाव छ। हामी योभन्दा अघिको सेसनमा सम्बन्धका धागाहरू भन्ने विषयमा अर्पण सरको सेसनमा थियौँ। त्यो सेसनलाई पनि मैले चाहिँ डिजिटल स्क्रिनको तर्फबाट हेरिरहेको थिएँ। अहिले हर सम्बन्धका धागाहरू र हर सामाजिक सवालका धागाहरू चाहिँ डिजिटल स्क्रिनले जोडिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद आशिष सरलाई। एकदमै महत्त्वपूर्ण छलफल हो यो। वास्तवमा स्टे सेफ अनलाइन, बच्चाहरूलाई कसरी अनलाइनबाट जोगाउने भन्ने अहिले सबैभन्दा महत्त्वपूर्ण ठुलो बहस हो। सबैभन्दा अहिले बालबालिकाको क्षेत्रमा
भाइ बहिनीहरूलाई म एकचोटि बहसमै केन्द्रित रहिदिन अनुरोध गर्न चाहन्छु, किनभने साहित्य पछिको साहित्यसँग पनि यो डिजिटल स्क्रिनका प्रभावहरू धेरै जोडिनेछन्। कृपया हामीलाई सुन्ने प्रयास गरिदिनु होला।
म के भन्न चाहन्छु भने अहिले बालबालिकाका सवालहरू जति छन्, बालश्रमको कुरा, बालविवाहको कुरा, ओसार पसारको कुरा, जे जे कुराहरू छन्, सबैभन्दा अहिले बहस गर्न पर्ने, छलफल गर्न पर्ने र अभिभावक बालबालिका पीडित भएको विषय भनेको डिजिटल स्पेस हो। एकदमै यसमा कुनै शङ्का छैन। नेपाल प्रहरीको साइबर ब्युरोको डेटा हेर्नुभयो भने त्यहाँबाट पुष्टि हुन्छ, सम्भवतः सरसँग पनि होला होइन। अब यो कसरी हुन्छ सरले भन्नुभयो, यसको प्रभाव, नकारात्मक प्रभावहरू अनि गरी यसका चाहिँ सकारात्मक कुराहरू र अभिभावकसँग पुग्ने कुराहरू एकदमै अहिले चाहिँ चुनौतीको विषय हो। धेरै अभिभावकसँग यो विषयहरू प्रयास भइरहेको छ, तर बालबालिका र अभिभावक बिचको सम्बन्ध कहाँ छ भन्ने कुरो अभिभावक आफैलाई थाहा छैन कि बालबालिकाहरूले सामाजिक सञ्जाल चाहिँ के चलाइरहेका छन् तर अभिभावकले अर्कै चलाइरहेका छन्, त्यो धेरै फरक छ। त्यो केही सर्वेक्षणले पनि बताउँछ। अब यहाँ केही टर्म्सहरू छ, हामी धेरैलाई थाहा छ। जस्तो यो अनलाइनमा बालबालिकाहरूलाई ग्रुमिङ गर्ने भन्छ, यो धेरैलाई थाहा छ।
अनलाइन
सेक्सटिङ गर्ने भन्ने छ, लाइभ स्ट्रिम गर्ने कुराहरू छ, सिस्याम भन्ने छ सरले भन्नुभयो, बालबालिकाको चाइल्ड सेक्सुअल एब्युज मेटेरियल भन्ने हो, यौनसँग जोडिएका, यौन दुर्व्यवहारसँग जोडिएका सामग्रीहरू। अनि अर्को चाहिँ मर्फिङ भन्ने हो। यो धेरै कुराहरू बालबालिकालाई थाहा छ, धेरै थाहा छ, तर अभिभावकलाई यो कुरा के हो भन्ने कुरो धेरै मेसो छैन। त्यस कारणले बालबालिका र अभिभावक बिचमा ठुलो ग्याप छ, एकदमै ग्याप छ। र अभिभावकलाई के भ्रम छ भने मेरो बालबालिका मसँग मेरो कुरा सुन्छ र मैले उसको कुरा सुन्छु भन्ने कुरामा एउटा भ्रम छ। यो एउटा सर्वेक्षणबाट पनि देखिन्छ र बाल हेल्पलाइनमा आएका डेटाहरूसँग पनि मैले डेटाकै आधारमा बोल्दैछु। मसँग लगभग लाग्छ 1000भन्दा बढी मैले केसहरू डिल गरिसकेको छु कि बालबालिका, र अहिलेसम्म मसँग 50वटा जति मोबाइल होला मसँग कि बालबालिकाका चाहिँ ती मोबाइलहरू बच्चाले लगेका छैनन् होइन। ती हेर्दा र काउन्सिलरले उहाँसँग काउन्सिलर गर्दा त्यहाँ जे सामग्रीहरू छ त्यो अभिभावकसँग हामी सेयर गर्नै सक्दैनौँ। त्यस्तो खालको सामग्रीहरू बालबालिकासँग छ र जसले असाध्यै विश्वास गर्नुभएको प्यारेन्ट्स हुनुहुन्छ, प्यारेन्ट्ससँग त हामी नजिकै रहन्छौँ, उहाँले त्यो कल्पना गर्नुभएकै छैन र त्यो कुरो हामी भन्न पनि सक्दैनौँ।
विशेष गरी सिभिलले जो डिजिटल स्क्रिनको प्रभावमा परेका बालबालिकाहरूको अनुसन्धान गरिरहेको छ मोबाइलका आधारमा पनि, कस्ता प्रकृतिका परिवारका बालबालिकाहरू चाहिँ बढी जसो चाहिँ डिजिटल स्क्रिनको प्रभावमा अथवा साइबर क्राइमको पीडित र कानुनी विवादमा परेका बालबालिका भइरहेका छन्?
यो खालको अब यहाँनिर चाहिँ एउटा डाटा सरले कुरा गर्नुभयो, एउटा म डाटा नै प्रस्तुत गर्न चाहन्छु। सन् 2008, 2022 र 2024मा सिबिनले एउटा सर्वेक्षण गरेको थियो। यो अनलाइनमा बालबालिकाहरूको अवस्था कस्तो छ भनेर लेटेस्ट डाटा भनौँ मसँग छ। 7वटै प्रदेशमा 67 विद्यालयमा पुगेर हामीले एउटा सर्वेक्षण गऱ्यौँ। हरूमा चाहिँ हामीले केही प्रश्न सोध्यौँ। त्यहाँ हेर्दाखेरि चाहिँ कस्तो देखियो भने त्यसमा इन्टरनेटको पहुँच चाहिँ 45% सोधिएका मध्ये 2259 जनामा सोधिएको प्रश्न हो यो। त्यसमा 45% बालिका र 47% चाहिँ बालक चाहिँ इन्टरनेटमा पहुँचमा छ भन्ने त्यो डेटाले देखाउँछ। र अर्को चाहिँ 54% बालिका र बालबालिकाहरू, तिनीहरू चाहिँ 54% बालबालिकाहरू किन इन्टरनेटमा चाहिँ उनीहरूले चाहिँ जोडिन्छन् भन्दा साथी फ्रेन्डसिपको लागि जोडिन्छन् भन्ने उनीहरूको चाहिँ भनाइ छ। र अर्को डाटा के छ भने 30% बालबालिकाहरू अनलाइन एकाउन्टमा एउटै पासवर्ड उनीहरूले चाहिँ चलाउँछन्। पासवर्ड चाहिँ उनीहरूका धेरै एकाउन्टहरू छन् तर उनीहरूको पासवर्ड चाहिँ एउटै छ। 30% बालबालिकाको एउटै छ।
यसलाई छोटोमा जस्तो पारिवारिक वातावरणमा ओके,
र अर्को हजुर म यो सक्छु सरलाई, म सक्छु। 90% बालबालिकाहरूले स्मार्टफोन चलाउँछन्, 13% बालबालिकाहरू जति 2259लाई सोधेका थियौँ, 13% बालबालिकाहरू म दुर्व्यवहारमा परेको हो भनेर उनीहरूले जवाफ दिएका छन्। र संस्थागत र सामुदायिक विद्यालयमा पनि कतिको चलाउँछन् भन्ने सन्दर्भमा एउटा प्रश्न थियो। 20% संस्थागत बोर्डिङहरूमा र 23% सरकारी स्कुलका बालबालिकाहरूमा पहुँच छ भन्ने छ। अब कस्तो प्रकृतिको के भन्ने कुरामा खास यो जोसुकै जस्तो खालको पनि यही भन्ने नै छैन।
हुन सक्छ।
यो चाहिँ असाध्यै आर्थिक विपन्न भएका वा कुनै समुदायका वा चाहिँ उच्च चाहिँ सम्प्रदायका जो जो भए पनि सबै खालका बालबालिकाहरूको छ। अर्को चाहिँ कस्तो छ भने जहाँनिर इन्टरनेटको पहुँच छैन, जहाँनिर चाहिँ फोनसम्म लाग्दैन भन्ने ठाउँमा बालबालिकाहरूको चाहिँ एकाउन्टहरू छैन भनेर हाम्रो एजुम्सन छ, परिवारको एजुम्सन छ। तिनै बालबालिकाहरू चाहिँ बाल बिजाइमा परेका बालबालिकाहरू हामीसँग रेकर्ड छ हेर्नुहोस्। त्यस कारणले यो कल्पना नगरौँ त्यो ठाउँमा इमेल इन्टरनेट छैन, यो बच्चाले चलाउँदैन भनेर कल्पना नगरौँ। बालबालिकासँग धेरै आइडीहरू छ, एकदमै धेरै, एकदमै छ, एकदमै छ।
डिजिटल स्क्रिनको प्रभाव गाउँ गाउँसम्म पुगिसकेको छ। हामी बालबालिका जोडिरहँदाखेरि हामीसँग नेपाल प्रहरीका सर यहाँ हुनुहुन्छ, जसले साइबर ब्युरो सम्हालिरहनु भएको छ जिल्लामा। यी घटनाहरू बालबालिकासँगै मात्र सम्बन्धित भएका, विशेष गरी साइबर क्राइमका घटनाहरू, डिजिटल स्क्रिनका गलत प्रभाव, दुष्प्रभावका घटनाहरू बालबालिकासँग सम्बन्धित भएका मात्र आउँछन् कि वयस्कहरूका पनि घटना आउँछन्? के छ यहाँको अनुभव, तथ्याङ्कले के भन्छ?
त्यो घटनामा पीडित हुन त सबै एजका हुन्छन् सर, प्रायः जसो स्टुडेन्टहरू नै हुन्छ सर। जस्तै 79-80मा चाहिँ 167वटा Facebook ID hack, fake Facebook ID, TikTok लगायतको निवेदनहरू परेको थियो भने 80-81मा 469 पुग्यो र अहिलेको यो करेन्ट इयरमा चाहिँ जम्मा 143वटा मात्र छ। यो वैशाखसम्मको डाटा हो सर। यसमा चाहिँ यो फेसबुक आइडीहरूमा चाहिँ अलिकति घटेर चाहिँ यता अनलाइन स्क्याममा चाहिँ बढेको छ सर। अनलाइन स्क्याममा चाहिँ 79-80मा 25वटा मात्र आएको थियो भने 80-81मा 94वटा आएछ सर। अहिले यो वैशाखसम्मको डाटामा चाहिँ 174वटा छ सर। यसमा अधिकांश पीडितहरू भनेको स्टुडेन्ट लेभलका छन् सर। जस्तै इन्टरमिडिएट लेभलका 11-12 पढिरहेका बालबालिकाहरू के अरे स्टुडेन्टहरू अनि ब्याचलर पढेर बसिरहेकाहरू हुन्छन्। उनीहरूलाई चाहिँ अलिकति लिजर पिरियड हुँदैछ, त्यही भएर नि त्यो समयमा चाहिँ अनि मोबाइलहरू चलाउने क्रममा चाहिँ यो विभिन्न किसिमको स्क्यामरले लिङ्कहरू पठाउने, एडहरू पठाउने हुन्छ। त्यो एडहरूमा चाहिँ क्लिक गरेर स्क्याममा फस्छन् सर।
अहिले त बालबालिका मात्र नभइकन म सामाजिक उत्तरदायित्व वहन गरिरहेका वयस्कहरू जो पदीय मर्यादामा राम्रै पदमा छन्, उनीहरूका फेसबुकहरू ह्याक भएका, अश्लील भिडियोहरू फेसबुकबाट पोस्ट भएका अथवा नहुनुपर्ने कमेन्टहरू भइरहेका, साइबर क्राइमका सामान्य कुरा यो त सामान्य हो भनेर जीवनचर्यामा उहाँहरूले अनलाइन अपराधलाई घुसाइसक्नु भएको अवस्था छ। यतिखेर यो कामका लागि नेपाल प्रहरी कहाँनिर छ?
नेपाल प्रहरी पनि के भन्छ बामेसरै जस्तो अवस्था हो। धेरै कुराहरू हाम्रो चाहिँ कन्ट्रोलमै छैन कि सामाजिक सञ्जालहरू, फेसबुकहरू अब सरकारले अब तयार त गर्दैछन् क्यारे, अझ पनि आइपुगेको छैनन् होइन। अब कन्ट्रोलमा गर्न त खोजिरहेको छ, तर जस कन्ट्रोलिङमा चाहिँ छैन। अब कुनै पनि डाटा चाहियो, क्राइम भयो डाटा चाहियो भने हामीले चाहिँ अब सिङ्गापुर पठाउनु पऱ्यो, त्यही पनि सर्टेन अफिसरहरूलाई मात्रै एलाउड छ। जस्तै अब प्रदेश कार्यालयहरूलाई, साइबर ब्युरोलाई हामीले पत्रचार गरिसकेपछि त्यो पनि घटना हेरेर हुन्छ। घटना एकदम जेन्युन छ, बम पड्केर मान्छेको मृत्यु भएको छ, त्यस्तो खालकोमा छ भने चाहिँ डाटा आउँछ, त्यो पनि एकदम गाह्रो, नत्र त अलिक गाह्रै छ सर।
नत्र असाध्यै बामेसर छ त्यो पनि। म विष्णु कुमारी म्याडमसँग आउनुभन्दा अघि म एउटा कविता सुनाउँछु ल आजको दिनमा। अब हामी एक ठाउँमा बस्दैनौँ, हामी एउटै स्क्रिनमा बस्छौँ जहाँ आँखा जुत्दैन, केवल आँखा टक्क फोनमा अडिन्छ। बालबालिका अब खेल्दैनन् आँगनमा, वयस्क अब हेर्दैनन् आँखामा, बुढाबुढी अब पर्खन्छन् नोटिफिकेसनको आवाजमा। यति राम्रो म लेख्न सक्दिनँ, यो एआईले बनाएको हो, च्याट जिपिटीले, र मसँग नैतिकता थियो, त्यही भएर मैले भने यो एआईले बनाएको कविता हो। म्याडम, म यही कुरा यहाँ जोड्छु, अनलाइन चलाउन सिकायौँ, यसको फाइदा पनि धेरै छ। कतै हामीले प्रविधिको प्रयोगसँगै नैतिकता चाहिँ सिकाउन अझ पछाडि पऱ्यौँ कि, जुन कारणले गर्दाखेरि हामी कन्ट्रोलमा छैनौँ भनेर नेपाल प्रहरी भनिरहेको छ। यसका लागि के गर्न सकिन्छ होला?
हामीले थुप्रै प्रयास गर्न सकिन्छ, केही प्रयास गरेका पनि छौँ, सुरुवाती गरेका छौँ। अब सबै सरकारबाट सम्भव छ भन्ने कुरा होइन।
हामी घर परिवारबाटै सुरु गर्न सक्छौँ। फेरि कतिपय कुरा अघि हाम्रो जविन्द्र सरले भने जस्तो सबै बालबालिकाले चलाएका कुरा हामी अभिभावकले सबै बुझ्न सक्ने सामर्थ्य पनि छैन। यद्यपि हामी हाम्रा छोराछोरीहरूलाई कन्ट्रोल गर्न सक्छौँ, निगरानी गर्न सक्छौँ र सामिप्यमा राख्न सक्छौँ भन्ने कुरा हो, अनुशासनमा राख्नुपर्ने हुन्छ। उपमहानगरपालिकाको तर्फबाट भन्नुपर्दा अहिले कस्तो देखिन्छ भने हाम्रो अगाडिको पुस्ता, हजुरबुवा पुस्ता, बिचको पुस्ता र नाति नातिनाको पुस्ता एक आपसमा साक्षात्कार हुने अवसर चाहिँ प्राप्त नगरिरहेको अवस्था छ। यसलाई कसरी अन्तर्पुस्ता अनुभव मार्फत हस्तान्तरण गरेर उहाँहरूको सिकाइलाई आदान प्रदान गर्ने भन्ने उद्देश्यले हामीले विभिन्न वडाहरूमा ज्येष्ठ नागरिकका अनुभव हस्तान्तरण कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ विभिन्न वडाहरूमा। यो क्रमशः रहनेछ। त्यसै गरी डिजिटल प्रभावको, डिजिटल स्क्रिनको सदुपयोग गर्दा हुने सकारात्मक र नकारात्मक कुराहरू सन्दर्भमा राखेर हामीले जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर पनि त्यस्ता खालका कार्यक्रमहरू राखेका छौँ। यद्यपि यस्ता यी सचेतनामूलक कार्यक्रमले सबै बालबालिकाहरूलाई सम्बोधन गर्न नसकिरहेको अवस्था छ, एकैपटक सम्बोधन गर्न सम्भव पनि छैन र केही विद्यालयहरूमा नमुनामूलक कार्यक्रमहरू पनि भइरहेको छ। कतिपय विद्यालयहरूले पनि आफै आयोजना गरेर कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको अवस्था छ। यसलाई सम्भव छ, हामीले सकारात्मक हिसाबले यसको सदुपयोग गर्न सक्दा यसको फाइदा राम्रो हुन्छ र हामी नकारात्मक हिसाबले लाग्यौँ भने केही हाम्रा घटनाहरू परिघटनाहरूलाई पनि छोराछोरीहरू समक्ष सुनाएर उनीहरूको साथी बनेर हामीले ती कुराहरू मार्फत बोध गराउन सक्यौँ भने पनि बालबालिकाहरू सचेत हुन सक्छन्, संयमित बन्न सक्छन्। मैले एउटा सामान्य यहाँहरू समक्ष एउटा घटना राखौँ, यहाँ अभिभावकहरू थुप्रै हुनुहुन्छ। छोराछोरीहरूलाई हामीले शिक्षा दिँदा यस्ता खालका घटनाहरू परिघटनाहरू उदाहरणको रूपमा इभन हामीले बनाएर पनि किन नहोस् भन्न सक्यौँ भने बालबालिकाहरूलाई प्रभाव पार्न सक्छौँ होला। एउटा यस्तो घटना घट्यो, एकजना बाबु र नानी सामाजिक सञ्जाल मार्फत आबद्ध हुनुभयो। करिब 6 महिनाको लामो उहाँहरूको कुराकानी पछाडि बालकले बालिकालाई अनुरोध गर्यो, तिमी यो ठाउँमा आऊ, हामी अब बिहे गर्ने प्रस्ताव गर्यो। त्यस पछाडि दुवैजना बिहे गर्न राजी भएर त्यो किशोरी किशोर भएले बोलाएको ठाउँमा पुगिन्, उसले आफ्नै घरमा बोलाएको रहेछ। अनि त्यहाँ पुगेपछि उनी छाँगाबाट खसे झैँ भइन्। उता घर छोडेर आइसकेको छ, यता आउँदा ऊ त्यो युवकको अवस्था चाहिँ बेग्लै उनले सोचेभन्दा बिल्कुल फरक रहेछ। यसरी सामाजिक सञ्जालमा गरिएका राखिएका कुराहरूमा सब 100% विश्वास गर्दा ठगिन पनि सक्छ, फँसिन पनि सकिन्छ भन्ने हिसाबले हाम्रा छोराछोरीहरूलाई सचेत गराउन सक्यौँ भने यो सबैभन्दा नजिक अभिभावक हुँदो रहेछ, त्यो हिसाबले पनि सचेत गराउन सक्यौँ भने त्यहाँबाट जोगिन सकिन्छ र स्थानीय सरकारले पनि आफ्नो क्षेत्रबाट पहल र प्रयास चाहिँ गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद। आजभोलि न्यास्रो लाग्न छोडेको छ, किनभने डिजिटल स्क्रिनमा हामी दिनौँ जसो देख्छौँ। आजभोलि अगाडि भेट्यो भने के छ, हाई नमस्ते र न्यानो अँगालो आउँदैन, बरु इमोजीका क्लिपहरू टुच्च टुच्च जान्छन्। यो अवस्थामा बालबालिका, वयस्कहरू जो डिजिटल स्क्रिनको लतको अगाडि कु थप्नुपर्ने हुन्छ, कुलतमा छन्, यो प्रभाव कम गर्नको लागि के के गर्न सकिन्छ? सामाजिक सङ्घ संस्थाहरूले, स्थानीय सरकारले, विशेष गरी हाम्रा संरक्षणका निम्ति, अब हाम्रो नियम पालनाको लागि हामीसँग प्रहरी छ होइन, तपाईँको नजरमा चाहिँ के के कामहरू चाहिँ गरिनु पर्दछ त? जसरी मैले यहाँ हेटौँडा उपमहानगरपालिकाको अहिले पछिल्लो तथ्याङ्क हेर्दाखेरि हामी 22वटा विद्यालयमा 1500 जना बालबालिकामा भन्दाखेरि लगभग लगभग 15%ले दुईटा फेसबुक जसमा फेक आइडी चलाएको छु भनेर निर्वाधमा भन्दैछन्। प्रेम प्रसङ्ग र च्याटहरू स्क्रिनसटमा टिकटकको रूपमा चाहिँ उनीहरू आफ्ना टिकटक आइडीमा राख्छन्। हामी अनलाइनको गलत प्रभावका लागि भनेर कक्षा सञ्चालन गरेर आएकै साँझ उनीहरू नयाँ टिकटक अपडेट हुन्छ। विद्यालयमा यस्ता खालका विशेष खालका अन्तरङ्ग भिडियोहरू चाहिँ 16 वर्षभन्दा कम उमेरका बालबालिकाहरू आदान प्रदान गर्छन्। के गर्नुपर्छ होला त जविन्द्र सर?
सबैभन्दा महत्त्वपूर्ण कुरा यो जुन सामाजिक सञ्जालको विषय छ, यो नेपाल सरकारले जस्तो अहिले चाहिँ भाइबरमा त्यस्तो क्राइम भएको चाहिँ सम्भवतः अहिले छैन नेपालमा, किनभने भाइबरको नेपालमा अफिस छ। हो, अरू चाहिँ सामाजिक सञ्जालको नेपाल अफिस हुन जरुरी छ, यो त अलि ठुलो कुरा भयो होइन।
यसको सकारात्मक कुरा पनि भनिदिनु न, जसरी भूकम्पको बेलामा, कोभिडको महामारीमा भाइबरले सकारात्मक सन्देशको लागि पनि काम गरेको थियो।
यो
डिजिटल स्क्रिनको नकारात्मक प्रभावलाई कम गर्दै सकारात्मक प्रभाव बढाउन सक्ने पनि केही कुराहरू जोडिदिनुहोस् न।
अब सकारात्मक पक्ष त धेरै छन्, धेरै बहुत धेरै छ होइन। यसमा विशेष चाहिँ अब कोभिड पछाडिको कुराहरू हो होइन। भाइ बहिनीहरूले चाहिँ यति धेरै विद्यालय नगइकन पनि चाहिँ शिक्षा हासिल गर्ने एउटा
10 मिनट।
चाहिँ समय के अरे चाहिँ अवसर पनि मिल्यो। त्यसपछि के अरे चाहिँ यो डिजिटल स्क्रिनबाट धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ पठाउन सकिने कुराहरू छँदैछन् होइन। त्यसपछि गएर चाहिँ भेट गर्ने कुराहरूदेखि लिएर थुप्रो कुराहरू छन्। अब यो रोकथामको लागि चाहिँ सचेत हुनु पर्यो। पहिला केही घटनाहरूलाई सम्बोधन गर्ने त सरले बताइसक्नुभयो। विद्युतीय कारोबार ऐन 2063 जति बेला चाहिँ नेपालमा चाहिँ एफएमहरू खोलिएको थियो, एफएमहरूको नियन्त्रण गर्न अनुगमन गर्नको लागि बनेको कानुन रोक्नको लागि बनेको हो होइन।
फिल्मको प्रतिलिपिलाई रोक्नको लागि बनाइएको यो शिक्षा ऐन जसरी पुरानो भएर हामी यति भन्दैछौँ, यो कभरै गर्न सकेका छैन।
सर पनि आफै त्यस्तै हो। अब यो सम्भावनै छैन, किनभने त्यसले सम्बोधन गर्ने त चान्सै छैन। अब त्यसमा त धेरै कुरा लेखेकै छैन होइन, त्यस कारणले त त्यो सम्भव छैन। अब सरकारले चाहिँ ऐनहरू ल्याउने चाहिँ अब चाहिँ तयारीमा चाहिँ भएको चाहिँ हामीले बुझिरहेछौँ, तर रोक्न त पर्यो भने कम्तीमा सचेत हुन पर्यो कि चलाउने होइन भन्नेतिर जाने होइन कि चलाउने हो, अब पछाडि ब्याकमा जाने पनि होइन।
साइबर ल विद्यालयको नाममा
अभिभावकले बालबालिकालाई चलाउनु पर्छ पनि भन्नुपर्छ होइन। मैले चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो के भन्छु भने बालबालिकालाई कहिलेकाहीँ मोबाइल चलाऊ भनेर दिन पनि पर्यो कि, त्यसो भयो भने बच्चाले के भयो आज घरमा भन्ने हुन्छ, आज घरमा के भइरहेछ, आमा बुवाले मोबाइल चलाउनुहोस् भनेर भन्नुहुन्छ, यो त अचम्मको कुरा भयो होइन। एकैछिन नपढ न बाबु भन्नु पऱ्यो, एकैछिन खेल्न जाऊ न भन्नु पऱ्यो, बच्चामा एउटा भाइब्स पर्छ हेर्नुहोस् होइन। अब त्यसपछि बालबालिकालाई आधी घन्टाको समय दिइसकेपछि त पालो त बच्चाले भने मान्ने पनि पालो आउँछ हेर्नुहोस्। त्यसपछि बच्चाले चाहिँ भने पनि मान्छ। यसको मतलब मैले भन्न खोजेको त्यो आधी घन्टा बच्चाले एक घन्टा के चाहिँ गर्छ भन्ने कुरो निहाल्न पऱ्यो, त्यो निहाल्न पऱ्यो, अभिभावकले सक्न पऱ्यो, त्यो चाहिँ हुन पऱ्यो एउटा। र अर्को चाहिँ जस्तो कुनै लिङ्कहरू आउने कुराहरू छ, जस्तो वाट्सएप भाइबरहरूमा आउने लिङ्कहरू हामी खोल्नु हुँदैन होइन, त्यो थाहा पाइराख्नु पऱ्यो, त्यो लिङ्कहरूलाई हामीले विचार गर्नु पऱ्यो। यो पासवर्डको सन्दर्भमा अधिकांश सर्वेक्षण गर्नुहोस्, पासवर्ड चेन्ज गर्ने चलन छैन हेर्नुहोस्, चेन्ज गर्ने चलनै छैन। र हामीले चाहिँ सर्वेक्षण गरेकोमा पनि भाइ बहिनीहरूले चेन्ज गरेको देखिएन। त्यस कारणले टाइम टाइममा पासवर्ड चेन्ज गर्ने बानी पनि बसाल्न पऱ्यो। यो बच्चालाई मात्रै भनेको होइन, अभिभावकले पनि हो, यो मेरो लागि पनि हो, सबैको लागि हो। त्यस कारणले यो चेन्ज पनि गर्नु पऱ्यो। अर्को कुरा, हामी साथी बनाउने कुरो नचिनेको मान्छेसँग बाटोमा हिँड्दा हामी बोल्छौँ, कसैसँग बोल्दैनौँ। तर चाहिँ यो प्लेटफर्ममा हामी किन बोल्ने, नचिनेको मान्छेलाई किन रिक्वेस्ट पठाइरहेको र किन एक्सेप्ट गरिरहेको, यो एउटा सबैभन्दा हाम्रो गलत। नचिनेको मान्छेलाई हाई हामी त गर्दैनौँ त, तर यो स्पेस, यो चाहिँ डिजिटल स्क्रिन स्पेसमा हामी हेलो हाई गरिरहेछौँ। र यो साथीलाई तिमीले कहाँ फेला पारेको, यो भाइ भुक्ता बहिनीलाई कहाँ भेटेको, उसले कहीँ भेटेको होइन, उसले चाहिँ डिजिटल स्पेसमै भेटेको छ, उसले सामाजिक सञ्जालमा भेटेको छ। म्याडमले बताइहाल्नुभयो नि, त्यो भेटपछि उसले प्लानिङ, बिहेसम्मको प्लानिङ गर्दा उसले सोचेको भन्दा धेरै फरक छ, अधिकांशको धेरै फरक छ। त्यसपछि समस्याहरू असाध्यै धेरै आएछन्। त्यो भएर यो चाहिँ एकदम जरुरी छ। अर्को कुरो नेपाल प्रहरीले पनि टाइम टाइममा भनेको छ, त्यस्ता संवेदनशीलका त्यस्ता खालका चाहिँ भनौँ न गम्भीर खालका चाहिँ हाम्रा कुनै पनि त्यस्ता चाहिँ घटनाहरू छन्, कुनै त्यस्ता सुरक्षाका दृष्टिकोणले संवेदनशील हाम्रो पनि त हुन्छ नि, सुरक्षाको दृष्टिकोणले संवेदनशील। म आज फलाना ठाउँ गएँ चाहिँ किन भन्न पर्यो नजाँदै, म जाँदैछु किन भन्न पर्यो, भोलि त्यो विरोधी अथवा चाहिँ अर्को चाहिँ पक्षले त्यसको योजना बनाउन सक्छ। त्यस कारणले फर्केर आएपछिको समयपछि राखे पनि त मिल्छ नि, म पोखरा जाँदै भनेपछि त त्यो अर्कोलाई त चाहिँ मिल्यो त अब होइन। त्यस कारणले यो पनि एउटा खराब हो होइन, यसबाट हामीले चाहिँ रोक्नुपर्छ। र अब सरले मलाई चाहिँ स्थानीय तहले के गर्नुपर्छ भन्नुभएको छ होइन, यो स्थानीय तहले चाहिँ गर्न सक्ने केही कुराहरू छ, जस्तो यो यसका सामग्रीहरू उत्पादन गर्न सक्छ, अनि गएर स्थानीय तहको आफ्नै वेबसाइट हुन्छ, वेबसाइटमा पनि यस्ता सामग्रीहरू राख्न सक्छ, त्यसपछि गएर चाहिँ सचेतनाका कार्यक्रमहरू चलाउन सक्छ र बाल हेल्पलाइन 1098 104 100 नम्बरमा कोअर्डिनेसन गर्ने लगायतका कामहरू गर्न सक्छ। र अर्को महत्त्वपूर्ण सम्भवतः धेरै स्थानीय तहले गर्दै नगरेको, विष्णु म्याडम हुनुहुन्छ, यो हाम्रो हेटौँडा उपमहानगरपालिकामा हामी छौँ। हेटौँडा उपमहानगरपालिकामा यो डिजिटल स्पेसको अवस्था कस्तो छ भनेर कसले भन्छ? पक्कै पनि स्थानीय तहले भन्नुपर्छ, यसको सर्वेक्षण हुनुपर्छ र बल्ल कार्यक्रम ल्याउनुपर्छ।
र अहिले हामीले चाहिँ 20वटा स्कुलमा केही न केही कार्यक्रमहरू चाहिँ लगेको अवस्था छ। बालमैत्री अभियानमा पनि नगरपालिका लगेकै अवस्था छ, तर अवस्था कस्तो छ भन्ने कसैलाई थाहा छैन। यो सर्वेक्षण अनुसन्धान नगरिकन हामी चाहिँ आफ्नो तरिकाले काम गरिरहेको अवस्था छ। त्यस कारणले एउटा रिसर्च चाहिँ यहाँ गर्न जरुरी छ।
हस्, धन्यवाद। यो अन्तिम प्रश्न थियो यहाँको लागि। म नेपाल प्रहरीसँग आउन चाहन्छु। यहाँहरू तथ्याङ्क गणेर बसिरहनु भएको छ कि सचेतनामा पनि काम गरिरहनु भएको छ? र नेपाल प्रहरी सचेतनामा चाहिँ के गर्दैछ? अहिले पछिल्लो केही उदाहरण पनि यहाँले भन्छु भन्दै हुनुहुन्थ्यो, त्यो उदाहरणसँगै नेपाल प्रहरीको डिजिटल स्क्रिनका प्रभावका विषयमा सचेतना चाहिँ कस्तो छ त?
डिजिटल यो स्क्रिनको प्रभावको विषयमा चाहिँ यहाँ हाम्रो चाहिँ सामुदायिक प्रहरी कार्यक्रम अन्तर्गत प्राय स्कुलहरूमा, समुदायहरूमा, कार्यक्रमहरूमा गएर चाहिँ त्यो विषयमा जानकारी गराउने गरिरहेछौँ सर। यद्यपि त्यतिले पनि पुग्न त पुगेको छैन। एउटा सानो घटना रिसेन्टली यो 5 दिन अगाडि मात्र 2082 2 महिना 13 गते एकजना अभिभावक आउनुभयो, आफ्नै छोरीको अश्लील भिडियो भाइरल भयो भनेर आउनुभयो। त्यो चाहिँ अब यतैको हो सर। अनि घटना चाहिँ रहेछ तपाईँको 1 वर्ष पहिलेको। अनि त्यसपछि भाइरल हुँदै गइसकेपछि आफ्नो प्यारेन्ट्सको मोबाइलमा पनि आइपुग्यो। अनि त्यो भिडियो देखेर आत्तिएर आउनुभयो। त्यो भिडियोमा एउटा केटालाई चाहिँ जो केटा देखिएको थियो त्यो केटालाई तत्काल हामीले चाहिँ लिएर आयौँ। लिएर आएर बुझ्ने क्रममा चाहिँ के रहेछ भन्दाखेरि दुवैजना चाहिँ कक्षा 9मा पढ्ने केटाकेटी, दुवैजना 9मा पढ्ने, अनि एकअर्कालाई मन पराउने कुरा चाहिँ दुवैजनाको अभिभावकलाई पनि जानकारी रहेछ। अभिभावकले पढ्ने उमेरमा प्रेम सम्बन्धमा पर्नु राम्रो होइन भनेर दुवैलाई अलग हुन सम्झाएको पनि रहेछ। सो पश्चात पनि उनीहरू लुकीलुकी भेट्ने चाहिँ गरिरहेको रहेछ। अब उनीहरू अब बाबुआमाले चाहिँ अब सम्झाइसकेपछि उनीहरू त्यो छुटिसक्यो होला भन्ने लाग्यो, तर उनीहरू चाहिँ लुकी लुकी भेट्ने क्रममा चाहिँ एउटा नग्न भिडियो बनाएर रहेछ टिकटकमा, कसैलाई जलाउनको लागि रहेछ। त्यतिखेर समयमा एउटा दुईजनाको बनाएको छ, एउटा लेडिजको सिङ्गल रहेछ। त्यस्तो भिडियो देखिसकेपछि अनि हामीले लिएर आयौँ। लिएर आइसकेपछि अब त्यही साइबर अपराध र अनि जबरजस्ती करणी अन्तर्गत चाहिँ केटालाई चाहिँ म्याद थप गरेर चाहिँ अनुसन्धान भइरहेछ। केटी चाहिँ सेफ हाउसमा छ अहिले। भनिसकेपछि अब अभिभावकलाई जानकारी पनि भएको थियो, तैपनि अब त्यहाँ अलिकति हेलचेक्राइ गरेको देखियो, लापरवाही गरेको देखियो।
यस्ता सवालमा चाहिँ नेपाल प्रहरी कसरी सचेतना फैलाइरहेको छ त? को लागि डिजिटल स्क्रिनका प्रभावका विषयमा भइसकेपछिको रोक त कानुनी कारबाहीका लागि नेपाल प्रहरीले गर्ने काम त छँदैछ, रोकथामका लागि चाहिँ के कस्तो कार्यक्रम गरिरहेको छ?
रोकथामको लागि त अब हामीले हाम्रो पेजहरूबाट पनि सामाजिक सञ्जालमा पनि ती त्यस्तामा चाहिँ रोकथाम गर्ने उपायहरू सेयर गरेर हुन्छौँ, जानकारी गराइरहेको हुन्छौँ। त्यसपछि विभिन्न स्कुलहरूमा गएर चाहिँ सामुदायिक चाहिँ साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ हामीले त्यस्तो कार्यक्रम गरिरहेका छौँ। त्यही नै हो सर।
हस् विष्णु म्याडम, यो अन्तिम सवाल यहाँको लागि। हामीले हेटौँडा उपमहानगरपालिकाकै अहिले डिजिटल स्क्रिनको प्रभावका दुईटा घटनालाई लिन सक्छौँ। एउटा अमुक कुनै विद्यालयको कक्षामा, मावि स्तरको कक्षामा भएका विद्यार्थीहरूको बिचको र एउटा कुनै सार्वजनिक स्थलमा भएको जुन घटना छ, बालबालिकाहरू, धेरैजना बालबालिकाहरू संलग्न भए, यो पनि डिजिटल स्क्रिनले पारेको ठुलो प्रभाव थियो। यस्ता अन्तरङ्ग भिडियोहरू खिच्ने, भाइरल बनाउने कन्टेन्टमा जाने र हामी नैतिकताका सवालका कुरा पनि जोडिरहेका छौँ। र बालमैत्री हेटौँडा उपमहानगरपालिकामा हामी बालबालिका र अन्य नागरिकका कुरा गरिरहेका छौँ भने कसरी हामीले काम गर्न सक्छौँ डिजिटल स्क्रिन, यो साइबर स्पेसको अहिलेको बढ्दो दुष्प्रभावलाई कम गर्दै नैतिकतामूलक रूपले स्वैच्छिक रूपमा चाहिँ सहज वातावरण तयार पार्नको लागि अथवा असल नैतिकवान किशोर किशोरीहरू उत्पादन गर्नका लागि हामी के गर्न सक्छौँ होला? समग्रमा यहाँको विचार के छ?
मैले अलिकति यहाँहरू समक्ष एउटा सन्दर्भ पनि जोड्न चाहेँ। जुन डिजिटल प्लेटफर्मको प्रयोग छ, यसले हामीले अहिले 9-10 कक्षामा पढ्ने बालबालिकाहरू जसले मोबाइल बढी आफै चलाउनुहुन्छ उहाँहरूको कुरा बढी फोकस गऱ्यौँ। तर बालबालिकाहरू जसलाई चाहिँ मोबाइल भन्ने पनि थाहा छैन, तर अभिभावकले आफ्नो कार्यव्यस्तताको कारणले गर्दा छोराछोरीलाई फकाउने फुल्याउने र आफ्नो व्यस्त समयको कारणले गर्दा उनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने बहानामा जब मोबाइल दिनुहुन्छ त्यो स्क्रिनले सबैभन्दा बढी बालबालिकाहरूलाई नकारात्मक असर परेको छ, जसलाई हामी भर्चुअल अटिजम पनि भन्छौँ। कहाली लाग्दो अवस्था छ। हामीले कहिलेकाहीँ 22वटा अपाङ्गता परिचय पत्र वितरण गरिरहँदा लगभग सरदर एभरेजमा हेर्दा 8-10वटा चाहिँ केसहरू अटिजमको केस पनि आउने गर्छ। त्यसमा यो हुन्छ कि जो चाहिँ कोही जन्मजात अटिजम भएको हुन्छ, कोही चाहिँ बच्चा बोल्दै थियो तर पहिला त बोल्थ्यो अलिअलि, हामीलाई रेस्पोन्स पनि गर्थ्यो, तर बिस्तारै ऊ हुर्काउँदै बढ्दै जाँदा उसले रेस्पोन्स पनि गर्न छोड्यो। पहिला पहिला बाबा आमा भन्न सिकेको बोल्नै छोड्यो अहिले भन्ने खालको केसहरू पनि छ, जसलाई हामी भर्चुअल अटिजम भन्छौँ। यस्ता खालका डिजिटल स्क्रिनले पारेको प्रभाव त्यो तल्लो लेभलका हाम्रो साना साना बालबालिकाहरूलाई पनि असर गरिरहेको अवस्था चाहिँ अहिले हामीले भेटिरहेका छौँ। यो सँगसँगै नकारात्मक कुराहरू, भिडियो खिच्ने, त्यो खालको टिकटकहरू बनाउने र उनीहरूले चाहिँ आफ्नो चाहिँ गोप्य हिसाबले चाहिँ प्रयोग गर्ने, जब समस्या आउँछ, समस्या आइसकेपछि त्यसलाई चाहिँ अपराधको हिसाबले चाहिँ उजागर गर्ने, म अन्यायमा परेँ भन्ने हिसाबले अगाडि बढिरहेको सन्दर्भ छ। यसमा हामी अभिभावक सचेत हुनैपर्छ। मैले जति बेला पनि अभिभावकलाई नै ठोकेको छु, त्यहाँ चाहिँ पुगेको छु म, किनभने यो सरकारले गरेर यो सबै कुराको समाधान हुन सक्दो रहेछ। जबसम्म हामी अभिभावक निकटमा रहन्छौँ, बालबालिकाहरूलाई पहुँचयोग्य अवसरको सुनिश्चितता गर्ने भनेको अभिभावकले नै हो। एउटा घटना घट्यो हाम्रो बजार एरियामा, यहाँहरू सबैलाई विदितै होला सायद, बुवा आमा दुवैजना व्यवसायी हुनुहुन्थ्यो। त्यो भएको कारणले उहाँहरू बिहानै उठ्ने, छोराछोरीको लागि खानापानाको जोहो गरिदिने, त्यस पछाडि पढ्न गयो है तिमी स्कुल गयो भन्ने मोबाइल दिने, त्यस पछाडि छोराछोरी गए गएनन् भनेर फलोअप मात्रै गर्ने, तर उनीहरूलाई फिजिकल्ली चाहिँ बुवा आमाको जुन उपस्थिति थियो त्यो हुँदैन थियो। त्यो नभएको हाम्रो यहीँ हेटौँडा उपमहानगरपालिकाको बजार एरियाकै केस हो। अनि उहाँहरूले त्यो नेट पनि जोडिदिनु भयो, मोबाइल पनि दिनुभयो। छोरा यति साह्रो एडिक्ट भयो कि त्यो चाहिँ मोबाइलको नसाबाट छुट्न अत्यन्तै गाह्रो भयो। अनि बिस्तारै बुवा आमाले के गर्नुभयो भने मोबाइल चाहिँ दियौँ तर नेट चाहिँ छुट्याइदिउँ भनेर नेट छुट्याइदिनु भयो। बच्चा एकदम त्यो मानसिक अवस्थामा पुगिसक्यो र उहाँहरूले मोबाइल पनि छुटाउनु भयो, बच्चा घरबाटै घरै छोडेर हिँडिसक्यो। अनि त्यस पछाडि 1-2 महिना खोजी भयो, व्यापक खोजी भयो, बच्चा भेटिँदै भेटिएन। पछाडि लास्टमा उसले जिल्लै छोडेर गएको रहेछ, साथीको घरमा गएर लुकेको अवस्था रहेछ। यसरी यो डिजिटल, यो मोबाइलको प्रयोगले बढी जसो हामी डिजिटल स्क्रिनको कुरा गर्दा टिभीको बढी कुरा गरिराखेका छैनौँ, यहाँ चाहिँ अहिले सामाजिक सञ्जालकै बढी कुरा आएको छ। यो सामाजिक सञ्जालले बालबालिकाहरूलाई धेरै नकारात्मक असर गरेको छ। अर्कोतर्फ हामी फेसबुक चलाउँछौँ, छोराछोरी इन्स्टाग्राम चलाउँछन्। इन्स्टाग्रामको कुराहरू हामी बुझ्दैनौँ, ट्विटरको कुराहरू हामी बुझ्दैनौँ, फेसबुकमा मात्रै हामी एकहोरो छौँ। फेरि अर्कोतर्फ कस्तो छ भने छोराछोरीलाई नचलाऊ भनिरहँदा हामी स्वयं सजग हुन सकेनौँ क्या। अघि भन्न सजिलो थियो, उनीहरूलाई होमवर्क गराउने बहानामा बच्चालाई होमवर्क गर भन्छौँ, तर हामी एकातर्फ मोबाइल उनीहरूको साथमा भए पनि मोबाइल चलाएर बसिराखेका हुन्छौँ। त्यो भएको हुनाले अभिभावकले यसबाट पाठ सिकेर सकेसम्म छोराछोरीको अगाडि यो प्रार्थना गरौँ, छोराछोरीको अगाडि म चाहिँ मोबाइल चलाउँदिनँ, मोबाइल खेलाउँदिनँ, खेलाउनै परेछ भने पनि उनीहरू निदाइसकेपछि, सुतिसके पछाडि आखिर यो त एउटा धागो, लट्टाइको धागो हो जो कहिले चुडिनेवाला छैन। हामी फेसबुकका जति पनि मेटेरियल खोजिराखेका छौँ, चलाइराखेका छौँ, त्यो मेटेरियलले हामीलाई कहिले पुग्छ, त्यो सूचना हामीले कहाँ सङ्ग्रह गरेर राख्ने हो, कहिलेसम्म त्यो औँला चलाइरहने हो, होइन? यो लतबाट हामी उम्किन सकेनौँ भने हाम्रा छोराछोरीहरूलाई त्यहाँबाट निकाल्न हामीलाई अत्यन्तै कठिन पर्ने हुनसक्छ। त्यो अवस्था पनि आउँदैछ, आइरहेको पनि देखिएको छ। त्यो भएको हुनाले पहिला चाहिँ अभिभावक सचेत हुनुपर्छ। अभिभावक सचेत भइसके पछाडि छोराछोरीहरूलाई हामीले त्यही अनुसार हाम्रो लयमा चाहिँ हिँडाल्न सक्छौँ भन्छु मैले।
म्याडमलाई क्वेसन सोध्ने विचार गरेँ। पहिलो क्वेसन म श्याम सरलाई सोध्दैछु। श्याम सरले चाहिँ आइडी ह्याक हुने भन्ने जुन कुरो गर्नुभयो, आइडी ह्याक नहुनको लागि चाहिँ के गर्नु पर्ला?
म यो ठगीबाट जोगिने र यो आइडी ह्याकको एकदमै सरल भनिदिन्छु, जुन तपाईँ हामीलाई एकदमै आवश्यक पनि छ है त। सामाजिक सञ्जालबाट दिएको अफरहरू सबैभन्दा पहिला प्रलोभनमा पर्नै भएन है, प्रलोभन पर्नु भएन। व्यक्तिगत जानकारीहरू सार्वजनिक नगर्ने भनेर धर्मेन्द्र सरले पनि भनिसक्नु भएको छ। अनलाइन जबको प्रलोभनमा परी आफ्नो तथा परिवारको ब्याङ्क खाता, ई सेवा, खल्ती लगायतको वालेट, मनी वालेटहरू प्रयोग नगर्ने भनेको छ। कसैले भन्यो भन्दैमा पैसा ट्रान्सफर गर्नु पऱ्यो भन्यो भन्दैमा यो कुराहरू चाहिँ दिनु भएन। साइबर अपराध सम्बन्धी सचेत हुने, फेसबुक एपको प्रयोग गर्दा जटिल पासवर्ड राख्ने, टु फ्याक्टर एथेन्टिकेसन अन गर्ने, यो चाहिँ एकदम जेन्युन है। टु फ्याक्टर एथेन्टिकेसन चाहिँ अन गर्नै पर्ने हुन्छ। प्रोफाइल लक गर्ने, प्रोफाइल ट्याग अप्सन हाइड गर्ने, अनावश्यक फेसबुक साथीहरू छन् भने अनफलो गरिदिने अथवा हटाइदिने, इमेल लिङ्क वा एप्स खोल्नु अघि अलिकति विचार पुर्याउने।
इमेलहरूमा जुनसुकै लिङ्कहरू आउँदा पनि यसो विचार गरेर मात्र खोल्ने, भेरिफाई गरेर मात्र खोल्दा हुन्छ। अनलाइन भुक्तानी गर्दा आधिकारिक र सुरक्षित प्लेटफर्म मात्र प्रयोग गर्ने भनेको छ। अब हामीले जहाँ पनि गएर क्युआर गर्छौँ, तर अहिले क्युआर गर्दा पनि उहाँ क्युआरबाट पेमेन्ट लिँदा पनि भुक्तानी गर्दा पनि विचार गर्नुपर्ने हुन्छ। स्क्यामरले ठगीको।
हस्, धेरै धेरै धन्यवाद छ। आज जिल्ला प्रहरी कार्यालय मकवानपुरका साइबर ब्युरो प्रमुख श्यामकृष्ण श्रेष्ठज्यू, हेटौँडा उपमहानगरपालिका महिला बालबालिका महाशाखा प्रमुख विष्णुकुमारी लामिछानेज्यू, त्यसैगरी बाल अधिकारकर्मी झविन्द्र ग्यावालीज्यूलाई यहाँहरूको विचारको लागि। समग्रमा डिजिटल स्क्रिन भन्ने बित्तिकै सामाजिक सञ्जाल, इन्टरनेट नभनिकन पहिला टेलिभिजन, अन्य एलइडी, एलसिडी विभिन्न स्क्रिनहरूलाई सम्झ्यौँ। हामी 11-12मा एउटा कथा पढ्थ्यौँ नि, वान आइड मोन्स्टर भनेर। जतिखेर मैले 57-58 पढ्दाखेरि त्यतिखेर टेलिभिजन मात्र बुझेको थिएँ, एक आँखे राक्षस। आज मेरो राक्षसको चारवटा आँखा भइसकेको छ। र सामाजिक सञ्जाल अथवा डिजिटल स्क्रिनको प्रभाव भन्ने बित्तिकै हामी बालबालिकामाथि थोपर्ने पनि प्रयास गर्छौँ। आफैमा यो प्रभाव बालबालिका, वयस्क सबैका लागि यसको प्रभाव छँदै नै छ। यसका सकारात्मक प्रभावहरू धेरै छन्, जसका विषयमा आज हामीले यसलाई कम नजरअन्दाज गरेर नकारात्मक प्रभावका विषयमा बढी चर्चा गऱ्यौँ। यद्यपि डिजिटल स्क्रिनले आजभोलि सम्बन्धहरू पनि डिजिटलाइज गराएको छ र डिजिटलाइज चिजहरू कतिपय अवस्थामा इमेजिनरी, काल्पनिक पनि हुन्छन्। स्क्रिनमा देखिएको जस्तो सबै चिज वास्तविकतामा नहुन पनि सक्छ। पहिला हामीले बुझ्नु जरुरत छ र अरूलाई बुझाउनु जरुरत छ। र विशेष गरी डिजिटल स्क्रिन को लत, अघि म्याडमले भन्नुभएको कुरालाई म यहाँनिर प्रतिलिपि गर्न चाहन्छु। हामीले कति सूचना सङ्ग्रहित गर्ने, कहिले त्यो सूचना सङ्ग्रहित गर्न सकिन्छ, यतातिर हामीले सूचना सङ्ग्रहित र हेर्ने क्रममा कतै यो लतमा पो बसिरहेको छ कि, र हाम्रा बालबालिकाले चलाउने चिजहरू नचलाऊ भन्नेतिर भन्दा पनि कति चलाउने र के चलाउने, डिजिटल स्क्रिनका प्रभावहरू सकारात्मक बनाउँदै नकारात्मक प्रभावलाई कम गर्दै वास्तविक जीवनमा, वास्तविक स्क्रिनमा अलि समय बढाउनु पर्ने अवस्था आएको छ। विशेष गरी साहित्यको क्षेत्रमा आज यो आँचल साहित्य कलापुञ्जले आयोजना गरेको, जसलाई हेटौँडा उपमहानगरपालिकाले प्रवर्धन गरेको छ। धेरैजना साहित्यकारहरू शिक्षण पेसामा पनि हुनुहुन्छ। विशेष गरी डिजिटल स्क्रिनका प्रभावका विषयमा आफ्ना बालबालिकाहरूसँग, विशेष गरी 6 कक्षाभन्दा मास्तिर गइसकेका 12 मुनिका बालबालिकाहरूसँग डिजिटल स्क्रिनसँग नैतिकता जोडेर गरिएका सवालहरू र विशेष कक्षाहरू हरेक महिना त्रैमासिक रूपमा यस्ता कक्षाहरू भइदिरहे भने यसका लागि बाल अधिकारकर्मी झविन्द्र ग्यावालीज्यूहरू जस्तो र कानुनका कुरा गर्नको लागि जिल्ला प्रहरी कार्यालयबाट जहिले पनि बर्दीमा हमेसा गइ पनि रहनु भएको छ, उहाँहरूका कार्यक्रमहरू पनि भइदिरहे भने र हाम्रा स्थानीय सरकार, हाम्रो घर दैलोमा रहेको सिंहदरबार हामीसँगै छ, हेटौँडा उपमहानगरपालिका लगायतका स्थानीय निकायहरू, स्थानीय सरकारहरू हामीसँगै रहिदिरहने हो भने वास्तवमा डिजिटल स्क्रिन राम्रो फोरम भएर हाम्रा सकारात्मक पाइलाका लागि सहायक सिद्ध हुन सक्छन् भन्ने हाम्रो आजको मूल मर्म र हाम्रो आजको बहसको केन्द्र बिन्दु यहीँनिर रह्यो। र यहाँ बहसमा सहभागी हुनुभएका तीनजना व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजका सहजकर्ता म आशिष दुलाल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।